नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँची खबर युट्युब च्यानलमा। हामी अहिले सन्धिखर्क नगरपालिकाको एउटा गाउँमा आइरहेका छौँ। यहाँ हामी हेर्न सक्छौँ प्राकृतिक रूपमा सुन्दर यहाँ वन जङ्गलहरू जुन चाहिँ यहाँ देख्न सकिन्छ।
यहाँ जिगाड बनाउनु हजुर। आउँदैछ नम्र बाबु नगरमा।
हेर्नुहोस् राम्रोसँग वन जङ्गल हरियाली जुन चाहिँ कमै ठाउँमा पाइन सकिन्छ। यस्तो हरियालीहरू, यस्तो स्वच्छ हावा, प्रकृतिले एकदमै हाम्रो देशलाई साथ दिएको देख्न सक्छौँ। यहाँ हरियाली भयो, वन जङ्गलहरू भित्रभित्र यहाँ झाडी जङ्गल छ, जानै सकिँदैन। वरिपरि हामी यस गाउँबाट देखिने दृश्यहरू हेर्न सकिन्छ।
कोइलीको आवाज,
कोइलीको आवाज, चराचुरुङ्गीहरू कस्तो मिठो आवाज दिइरहेको, सुरिलो आवाजमा वन गुन्जायमान गराइरहेका छन्। सरर चिसो हावा बतास चलिरहेको छ। आनन्दको मान्छेलाई सबै टेन्सन, तनाव, टेन्सन सबै कुराहरू चाहिँ यहाँ आएपछि मान्छेले सब कुराहरू भुलिदिन्छ।
रमणीय।
आहा कति राम्रो प्राकृतिक रूपमा हरियाली छ, आहा कति शीतल हावा, आहा चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज।
यस्तो ठाउँ दुनियाँमा कमी होला यहाँ नेपाल।
हेर्नुहोस् गाउँ गाउँ पनि घर घरहरू पनि टाढा टाढा कति उसमा एकदमै यो सोसियल डिस्टेन्सको कन्सेप्ट छ यहाँ। यो पहिले पुरानो जमानाको, अहिले जुन गाउँ छ, ग्रामीण भेग छ, त्यो चाहिँ एकदमै परापूर्वकालको कुराहरू हो। सहरीकरणको कुराहरू छ। सहरीकरणको कुराहरू भनेको अहिलेको जुन चलन चल्तीको कुराहरू, जुन एकै ठाउँ घर बनाउनेहरू होइन, त्यसमा चाहिँ सोसियल डिस्टेन्स छैन। हेर्नुहोस् पारी हेर्नुहोस्, घरहरूको निर्माण सोसियल डिस्टेन्स काम गरेको छ। यसलाई सोसियल डिस्टेन्स भनिन्छ।
वैज्ञानिक।
वैज्ञानिक यो परापूर्व हाम्रो पुर्खाहरूले चाहिँ पहिले नै यो कुराहरू थाहा पाइसकेको कुराहरू छ। हेर्नुहोस् फिजिकल डिस्टेन्सको अर्को उदाहरण पनि हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ हामी अर्को गाउँको घरहरू देखाउन सक्छौँ। हेर्नुहोस् घरहरू कसरी निर्माण भइरहेका छन्, त्यहाँदेखि त्यहाँसम्म एउटा एकदमै टाढा टाढा अलिकति ग्यापमा त्यो डिस्टेन्स मेन्टेन गरिरहेका छन्। हेर्दा मात्रै आनन्द आउँदैन, यहाँ झन् यहीँ आएर महसुस गर्दा त कति आनन्द आउँछ, सीमै छैन। हेर्दै हेर्नुहोस् कति सुन्दर छ हरियाली, कति आनन्द आउँछ। अझ यहीँ शीतल आहा हावा मिठो बतास चलिरहेको छ। हेर्नुहोस् रुखहरू, आहा कति आनन्द आइसक्यो। हेर्न सक्नुहुन्छ डाँडा काँडा, चम्पा चमेली, चराचुरुङ्गीको आवाज, हरियाली, जताततै हरियाली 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 मात्रै। बाटाघाटा पनि बनिरहेका छन्। हरियाली हेर्दै हामीलाई आँखालाई आनन्द आउँछ भनेपछि यहीँ आएर यो चिसो हावा, सरर बतास, चराचुरुङ्गीको चिरबिर आवाजसँगै यहाँ कस्तो स्वर्गीय आनन्दको अनुभूति हुन्छ। हामी लकडाउनको बेला हेर्नुहोस् घरहरूको कुराहरू हामी अघि गरेका थियौँ। फिजिकल सोसियल डिस्टेन्स मेन्टेन गरेर बनेका छन्। यी कति ग्यापमा छन्, टाढा टाढा। हाम्रो ग्रामीण भेग भनेको पारीदेखि पारीसम्म हेर्न सक्नुहुन्छ, एकदम टाढा टाढा घरहरू बनेको स्थिति छ। यही एउटा सामाजिक डिस्टेन्स मेन्टेन गरेको पहिलेकै कुराहरू भए। अहिले चाहिँ हामी सहरीकरणको विकास भयो। सहरीकरणमा चाहिँ घरहरू नजिक नजिक टाँसिएर एकदमै सास फेर्न गाह्रो हुने गरी एउटा सहरीकरणको विकास भइरहेको छ। प्राकृतिक सुन्दरतालाई छोड्दै छोड्दै मान्छेहरू गएको अवस्था छ। यो कुराहरू अहिले हामीले नै बचायो भने अहिले हामीलाई नै फाइदा हुन्छ। हेर्नुहोस् कति हरियाली छ, आहा कति हावा, मिठो हावा चल्यो है।